केही देखिँदैन है, कन्सियस भएर कुदाइरहेको छु म। नमस्ते, सेवारो, जोजोलपा, Tashi Delek. Welcome back to Wandering Ride Story. On this episode, we are taking to you on an epic motorcycle ride to the eastern part of Nepal, Jhapa. So stay tuned, guys. Buckle up. There will be a lot of interesting incident moments we're gonna capture. So watch out till the end. Boom. Guys, तातो तातो बन्दैछ है, तातो तातै। आलु चप रहेछ। सुने, आलु चप हुँदैछ गाइस, तातो तातै। कहाँ हुँदैछ, के हुँदैछ अरे? अहिले चाहिँ म नेपाल थोक साइडतिर छु। अहिलेको यहाँको यस्तो स्थिति देखेर चाहिँ मलाई यसो खिच्न मन लागेको। Alright. Rock and roll. हामी हाइवेमा छौँ। अन the वेमा मेरो ब्रदरलाई भेटेँ। हाम्रो ब्रदरको शुभ नाम के पर्यो?
मेरो नाम विनोद कुमार चौधरी हो।
विनोद कुमार चौधरी सर चाहिँ यसो अन्टरप्रेनर, स्मल अन्टरप्रेनर हुनुहुन्छ। जाँदाखेरि चाहिँ यही खोलामा लड्नु भयो र हाम्रो चाहिँ यहाँ रेस्क्यु गर्ने क्रममा चाहिँ भेटघाट भइरहेछ। कस्तो छ यात्रा? रमाइलो भइरहेछ नि? जस राम्ररी जानु होला, म पनि लाग्दैको छु। सरको चाहिँ लोड अलिक ज्यादा भएर बाटो नै अलिक कच्चा भएर चाहिँ लड्यो। मेरो पनि त्यस्तै भएको थियो अघि स्थिति, हल्का मैले चाहिँ लोड घटाइहालेँ। यस्तो छ, मिडल अफ the वेमा छौँ, भेटघाट चलिरहेछ है, यस्तै छ होइन त। ल शुभ यात्रा, धन्यवाद। यस्तै छ गाइस। अब सिन्धुलीगढीको सेल्फी डाँडामा आइपुग्यौँ हामी। यस्तो छ स्थिति अहिलेको। बर्दिवासदेखि त सिधै हुने होइन त्यसपछि त?
हामी बर्दिवास पुग्दैनौँ नि केटा।
हो र? त्यसमा त गरेको गरौँ ल। 1 2 3 गो। शेष ल।
हुन्छ मान्छेको हरेक दिमाग हुन्छ। कैदीहरू सब भागेको छ नेपाल।
ल चियाबारी सिन्धुलीबाट खाजा खाएर लाग्ने क्रममा अब गाइस। अहिले चाहिँ हामी पेट्रोल हाल्दैछौँ। तराई पुगिसक्यौँ। यो कुन ठाउँ हो यो? दुधौली 10 नम्बर सिन्धुलीमै रहेछौँ स्टिल हामी। कति हालिस्? हँ? 1300? 1330। ल, कस्तो भइरहेछ ट्रिप भाइ?
अल गुड, तर हाम्रो ब्रेक चाहिँ धेरै नै लामो हुँदैछ र चाहिँ अल्छी लागिरहेछ।
यस्तो छ।
घर पुग्नु चाहिँ अझै 150, 50-60 किलोमिटर बाँकी नै छ। ब्रेक भने चाहिँ 15 चोटि भन्दा अहिले भन्दा 5 मिनट अगाडि पनि हामी आधी घन्टा बसेर आएको हो क्या।
अब त्यसलाई हग्नु छ त के गर्नु त अब?
आफूले चाहिँ।
अल राइट फोक्स, अहिले म अड्किरहेको छु। स्टार्ट प्लगको तार गयो, अहिले हाल्ने क्रममा छु। यो भाइ, यो कुन ठाउँ अरे यो?
यो उदयपुर रामपुर।
उदयपुर रामपुर। छु अहिले म।
कटकट भाँचिँदो रहेछ।
भयो भाइ। यस्तै छ गाइस, बन्दैछ है, बन्दैछ।
ल हाल्नु त मोबिल अझै बिस्तारै हाल्नु। यहाँ यो सोलीले काम गरेन।
र अब अहिले लगभग कति 7 बजेछ, गाडी भर्खर रिपेयर गरियो। र अहिले हामी कहाँ छौँ भाइ?
बेलाका उदयपुर रामपुर भन्ने ठाउँ।
बेलाको उदयपुर रामपुरमा छु। र मेरो यहाँ बाइक ब्रेकडाउन गर्दाखेरि चाहिँ भाइकै गराजमा आएर चाहिँ म यसो भाइले मलाई यहाँ हेल्प पनि गर्यो, उसको टुल्स पनि युज गरिदियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि भाइ के छ, यसो हल्का इन्ट्रोडक्सन देऊ तिम्रो, केही छ?
मेरो त अब के हुनु, यही बेलाकामा ग्यारेज छ, रामपुरदेखि 1 किलोमिटर पछाडि बुद्ध चोक भन्ने यो ठाउँ हो।
सुन न, के अरे रामपुरमा रामको मन्दिर छ, रामको मूर्ति छ होइन? त्यो किन राम यहाँ जन्मेको हो त?
अँ। होइन, त्यो अब पहिला पहिला नै अब रामको।
अलराइट फोक्स, नयाँ अपडेट। आउँदा आउँदै साइलेन्सर झऱ्यो यार, ठ्याक्क आउँदा आउँदै साउन्ड चेन्ज भयो। अनि अरे के पो भयो भनेर यसो चेकआउट गरेको त ल साइलेन्सर झरिरहेको रहेछ। फेरि फर्केर आएर साइलेन्सर पक्रिनु खोजेँ, तातो रहेछ र यसो छम्काउँदैछु। हाइट यस्तै छ है my motorcycle diaries, this is the part of motorcycle things है गाइज। अलराइट फोक्स, अझै पनि यहाँ ड्यु, अब पानी नपुगेर ड्यु हान्दैछु यहाँ, के गर्ने। अलराइट फोक्स, फाइनली धरान आइपुग्यो है। हामी मिडल अफ नोवेयरमै छौँ, के भनौँ, हामी उलाबारी निक्लेको मान्छे होइन। यो कुन जङ्गल हो भाइ अन्दाजी? हाँ, जाँते भन्ने जङ्गलको हामी मेजमै फस्यौँ भनौँ न। घुम्या घुमे घुम्या घुमै हामी चाहिँ टेक्निकली चाहिँ भित्रभित्रको सर्टकट जाने भनेर सोचेको, घुम्या घुमै यो जङ्गलको यो चाहिँ चक्रव्यूह नै भयो यो। बाफ रे बाफ, यहाँको लोकलहरूलाई पनि सोधेको, लोकल यहाँ वरिपरि चाहिँ अब हात्ती साथी गिटी सिटी यहाँ चोर छ कि भन्ने यहाँ चाहिँ रेखदेख गर्नेलाई सोधिरहेछ। हाम्रो अहिले स्थिति यस्तै छ, थ्रिलिङ एडभेन्चर, साथमा अब दुःख पनि त्यस्तै छ। यो दुःखलाई भुलेर हामीले मजा लिने प्रयासमा छौँ guys, that's how we do.
छौँ होइन, खासै जानुपर्ने अगाडिबाट जानुपर्ने, तर त्यहाँ पुल बनाउँदै पुल बनाएको छ अरे गर्दाखेरि चाहिँ जाँदैन अरे क्या। तर पहिलाको लास्ट टाइम आउँदाखेरि चाहिँ पुल सुल केही थिएन, ओह्रालो डाङ्गै ओह्रालो थियो, खोला के थियो, सिधै जङ्गल जान्थ्यो। अब हामीलाई चाहिँ त्यो साइड जानुको लागि चाहिँ यता पनि पुल छ होइन, यताबाट क्रस गरेर पानी तरेर उता निस्किनुपर्छ। यो भाइले चाहिँ यसको फोकस लाइट हामीलाई गाइड गर्छ अरे।
ल है गाइज, लाग्दैछौँ हामी, कतिखेर पुग्ने हो। तपाईँलाई रातको यो जङ्गलको म देखाउँदैछु, यहाँ मध्यरातमा के हुँदैछ। अलराइट, केटाहरू जाँदैछ, गइसकेँ, म जल्दी पछाडि छु। यस्तै छ फोक्स, जङ्गलमा मङ्गल भइरहेछ गाइज। Ghost Rider in the sky. यस्तो छ गाइज, हामी यो जङ्गलको चक्रव्यूहदेखि निक्लिँदैछौँ, निक्लिने प्रयास छ हाम्रो यो चक्रव्यूहदेखि।
लेटाङ नगरपालिका 4
यता
के भयो?
हाइवे निस्केर जाउँ न।
नगरपालिका 4मा आइपुग्यौँ हामी अहिले।
यहाँबाट जाउँ न, भित्र पनि बाटो सकिहाल्यो नि त, कति पो छैन।
होइन होइन, धेरै धेरै रफ भयो यार, यस्तो रफ छ हो र।
होइन, कति पनि छैन अब। अँ, यहाँ पुग्नु त आँट्यो त, यो लेटाङ
ल
ल ल ल ल जाउँ जाउँ।
लेटाङ
ल, ओके ओके
चल। यहाँ अर्को बाटो नै छैन अनि
त्यो अघि हामी पुलबाट यस्तो गर्दाखेरि यता राइट जाने बाटो थिएन,
त्यो खोलामा उयो गर्ने हो क्या, त्यो ट्र्याक्टरहरूले उयो गर्नु
यस्तो छ गाइस अहिले
बुझ्यो कि?
जाने हो क्या माथि।
बाटो कन्फ्युजन।
अघि हामी खासै रोक्यौँ नि, तिमीहरू रोक्यौ नि, म पनि कन्फ्युज भएँ नि।
अँ
हामी चाहिँ यता गयौँ होइन, लेफ्ट गयौँ होइन, राइट जाने बाटो थिएन ओह्रालो।
अँ अँ खोला छिर्ने बाटो हो क्या त्यो, खोला छिर्ने बाटो हो क्या।
त्यो बाटो चाहिँ तिम्रो गएपछि जङ्गल जङ्गल हुँदै गर्ने किसान चोकको पहिलो पुग्थ्यो क्या। अस्ति तराईमा चिसो खाएको थियो नि
होला यहाँदेखि तपाईँको जङ्गल छिर्ने जाँदाखेरि
यो त तराईमा अस्ति चिसो खाएको थियो नि, जहाँ धरान जाँदाखेरि यहीँ खाएको
होला।
यहाँ त होइन यार,
हो। यो स्पट होइन त यस्तै छ सेम। अनि निस्किँदाखेरि चाहिँ हामी यताबाट निस्किन्छ क्या, यताबाट निस्किँदैन क्या।
अँ माथि तपाईँले भनेको माथि नै, त्यो त धेरै माथि हो क्या अङ्कल। यो बाटो सर्टकट पर्दो रहेछ, यो चाहिँ मेन हाइवे हो क्या अङ्कल।
मै कन्फ्युज भयो यार।
यस्तो हो क्या, यो चाहिँ मेन हाइवे हो होइन। तपाईँहरू हिँडेको चाहिँ माथिको त्यो उयो चोर बाटो हो क्या। अरू बेला हाम्रो बाउ त्यो हामी उयो माथि त्यो गाडीमा जाँदा पनि यो बाटो चाहिँ निस्किन्छ भनेर बाउले देखाएको थियो होइन।
यस्तो छ स्थिति गाइस। बल्ल जङ्गलको यो के भन्छ नि, यो
भनेपछि उतापट्टि गयो यस्तो गयो
तपाईँ
जङ्गलको यो चक्रव्यूहदेखि चाहिँ बल्ल
फेरि यस्तै टर्निङ छ उतापट्टि होइन?
डाइभर्जन होइन त, यस्तो खालको त्यो बाटो होइन।
निक्लियो गाइस। यस्तै छ स्थिति। आज
हो।
तपाईँ अलिकति त्यो बाटो निस्केपछि अलिकति माथि डाइभर्जन छ त होइन।
काठमाडौँदेखि मोरङसम्म आउँदाको यात्राको क्षणहरू चाहिँ धेरै रमाइलो।
त्यो उयोहरू राखेको छ नि, ड्रम राखेको छ, यस्तो घुमाउनुपर्छ नि।
फेरि यता बाइक फेरि बिग्रिनु होइन, ठेलाइमा पर्नु, फेरि जङ्गलमा हराउनु, जस रमाइलो हो। जस अहिले 11 बजेर लगभग 11 बजेर 15 मिनट्स भइसकेको रहेछ। गाइस, होपफुली तपाईँलाई यो भिडियो कन्टेन्ट राम्रो लाग्यो होला। आशा छ यस्तै मोर मोटरसाइकल कन्टेन्ट म ल्याउँदै गर्छु। त्यति भन्दै I'm signing off guys. I'll see you on next episode. Take care, bye.
यति बजी राति आइपुग्यो, सरी त्यसको लागि।